हरि ओम। प्रिय मित्र नमस्कार। मिथुन राशि हुने मित्रहरूका लागि आगामी नयाँ वर्ष 2020 कस्तो रहनेछ तत्सम्बन्धमा धेरै मित्रहरूका मनमा अनेक तरहका जिज्ञासाहरू भइरहेको हुन सक्छ। यिनै प्रकारका जिज्ञासाहरूलाई शान्त गर्ने उद्देश्यले गुरुकुल च्यानल मार्फत मैले मिथुन राशिका लागि यो 2020 को वर्षफल लिएर उपस्थित भएको छु। आउनुहोस् मित्र, यहाँहरूलाई सबैलाई स्वागत छ। 2020 मा मिथुन राशि हुने मित्रहरूका लागि यो वर्ष अत्यन्त राम्रो हुने देखिन्छ। सर्वप्रथम तपाईको वर्ष कुण्डलीको प्रथम भावमा, फर्स्ट रुममा मिथुनको राहु देखिन्छ, जो आफैमा उच्च मानिन्छ, जसले आफैमा राजयोग निर्माण गर्दछ। तसर्थ यो वर्ष तपाईको शरीर अत्यन्त स्वस्थ रहनेछ, फुर्तिलो रहनेछ, अनेक काममा अरूलाई सघाएर सबैको हिरो बन्न सक्नुहुनेछ। तपाईको लागि यो वर्ष स्वास्थ्यका दृष्टिले उत्तम रहनेछ। त्यसैगरी दोस्रो भावको कुरा गरौँ भने दोस्रो भावको मालिक हो चन्द्रमा, जुन चन्द्रमा बृहस्पतिका घरमा दशम भावमा गएर बसेकाले तपाईलाई आमासँग सम्बन्धित अनेकन तरहका सम्पत्तिहरू, माया प्रेमहरू, अनेक तरहका उपहारहरू आमाबाट प्राप्त हुने योग देखिन्छ। त्यसैगरी तपाईको तृतीय भावको विचार गर्यो भने जहाँबाट तपाईको उत्साह, तपाईको पराक्रम, तपाईको दाजुभाइसँगको सम्बन्धलाई पनि विचार गरिन्छ। तपाईको तृतीय सूर्य हुन् र सूर्य सप्तम भावमा बृहस्पतिको स्वगृही भएर बसेको, बृहस्पतिको घरमा, मित्रका घरमा बसेका कारण तपाईका दाजुभाइ दिदीबहिनीहरूसँग पनि सम्बन्ध राम्रो रहनेछ। तपाईँ यो वर्ष अरू वर्षको भन्दा पनि बढी राम्रो सशक्त भएर काम गर्नुहुनेछ। तपाईको काममा क्वालिटी थपिनेछ र क्वालिटी थपिएसँगै तपाईको आम्दानीमा पनि क्वालिटी थपिनेछ, अर्थात् बढोत्तरी देखिनेछ। यसैगरी चौथो रुमको विचार गर्दाखेरि जहाँबाट तपाईको पारिवारिक सुख या आमाको मातृ सुख प्राप्त गर्ने भनिन्छ। यसको मालिक चन्द्रमा तपाईको यो बिग्रियो यार,
झन् काटौँ।
चतुर्थेश। अब आउनुहोस् चौथो भावको कुरा गरौँ। चतुर्थेश तपाईको बुध हो र बुध तपाईको सप्तम भावमा स्वगृही बृहस्पतिका साथमा बलवान भएर रहेकोले तपाईको पारिवारिक सुख या मातृ सुख तपाईका लागि राम्रो रहनेछ। तपाईको बोली भाषा, बोली व्यवहार पनि यो वर्ष तपाईको निकै प्रभावकारी हुनेछ भन्ने कुरा यो बुध केन्द्रवर्ती भएकाले सङ्केत गरेको छ। यसैगरी पाँचौं कोठा, जुन कोठाबाट तपाईको सन्तानको बारेमा विचार गरिन्छ या जुन कोठाबाट तपाईको पढाइ, सिकाइ, अनेक तरहका ज्ञान गुणका कुराहरू विचार गरिन्छ। यो पञ्चमेश तपाईको लागि शुक्र हो र शुक्र एकादश भावमा भाग्यस्थानमा, शुक्र नवम भावमा भाग्यस्थानमा भएका कारण तपाईका लागि सन्तानसँग सम्बन्धित कुराहरू पनि पोजिटिभ रहनेछ, सुखद रहनेछ। सन्तानबाट तपाईले अनेक तरहका राम्रा कुराहरू सुन्न पाउनुहुनेछ र तपाईको मन प्रसन्न रहनेछ। त्यसैगरी तपाईले लर्निङ या केही कुरा सिक्दै पढ्दै हुनुहुन्छ भने तपाईका लागि यो शुक्रको अवधिले पनि 2020 तपाईका लागि फाइदाजनक रहनेछ। तपाई नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुनेछ र टेक्नोलोजीसँग सम्बन्धित या अनेकन विषयहरू तपाई यो वर्ष सिक्नुहुने योग देखिन्छ। यसैगरी अब आउनुहोस् छैठौँ कोठाको बारेमा विचार गर्दा जहाँबाट रोग र शत्रुको विचार गरिन्छ। तपाईको चिन्ह कुण्डलीमा, तपाईको वर्ष कुण्डलीमा छैठौँ स्थानमा स्वगृही मङ्गल बसेका कारण रोग र शत्रुलाई यसले निमिट्यान्न पार्छ, सिद्ध्याइदिन्छ, समाप्त गरिदिन्छ। यो वर्ष तपाईका लागि रोगबाट मुक्ति मिल्ने वर्ष हो र शत्रुले पनि तपाईलाई केही गर्न सक्दैनन्। शत्रुलाई जित्न सक्ने यो वर्ष तपाईका लागि देखिन्छ, साह्रै उत्तम देखिन्छ। यसैगरी अब आउनुहोस् सातौँ कोठाको बारेमा विचार गरौँ, जहाँबाट तपाईको पति या पत्नीको बारेमा विचार गरिन्छ। सप्तमेश तपाईका लागि बृहस्पति हुन् र बृहस्पति देवगुरु बृहस्पतिको स्वगृही सप्तम भावमा हुनुले पनि तपाईको पति या पत्नीसँगको सम्बन्ध अत्यन्त राम्रो, अत्यन्त सहज, अत्यन्त सुन्दर, अत्यन्तै प्रेमपूर्ण दाम्पत्य जीवनलाई यो बृहस्पतिले यहाँबाट सङ्केत गरिरहेको छ।
र यसका साथै तपाईँको सूर्य यहीँ हुनु अथवा शनि यहाँ हुनु अथवा बुध, केतु इत्यादि 5 ग्रह यहाँ हुनुले अरू पनि अनेक तरहका कुराहरूलाई सङ्केत गरेका छन्। जस्तै तपाईँलाई ससुरालबाट पनि तपाईँको अनेक तरहका धन लाभ हुन सक्ने योग देखिन्छ भने त्यस्तै गरी तपाईँको पत्नी या पतिका मित्रहरूबाट पनि अनेक तरहको उपहार या अनेक तरहका अरू राम्रा कुराहरू तपाईँलाई लाभ हुने योग देखिन्छ। त्यसै गरी तपाईँ आफ्नो विवाहित हुनुहुन्छ भने पनि तपाईँको लभ लाइफ अत्यन्त राम्रो हुनेछ र सँगसँगै बाहिर पनि तपाईँको कुनै रिलेसनसिप छ भने त्यसमा पनि तपाईँको प्रवृत्ति देखिन्छ, जसले गर्दा तपाईँ भविष्यमा गएर अप्ठ्यारोमा पर्न सक्नुहुन्छ, सावधान रहनुहोला। यसै गरी अब आउनुहोस् मिथुन राशिका मित्रहरूका लागि अष्टम भाव आफैमा राम्रो छ, सुन्दर छ। अष्टमेश शनि केन्द्रवर्ती भएकाले सबै फल राम्रो देखिन्छ। नवम भाव जहाँबाट तपाईँको भाग्य विचार गरिन्छ, नवमेश पनि तपाईँका लागि शनि हो जो केन्द्रवर्ती भएर अत्यन्त सबल भाग्यवान बनाएको छ। तपाईँ भाग्यमानी हो। यो वर्षका लागि मिथुन राशिहरूका व्यक्तिहरू भाग्यमानी रहनेछन् भन्ने कुराको सङ्केत देखिन्छ। त्यसै गरी भाग्यस्थानमा रहेको शुक्रले पनि तपाईँलाई अनेकन पति पत्नी को सुख अथवा व्यापार सुख अथवा सवारी साधनको सुख अथवा अनेक तरहका यस्ता गरगहना लगाउने सुख पनि तपाईँलाई यो वर्ष शुक्रले प्रदान गरेको देखिन्छ। यसै गरी मिथुन राशि हुने मित्रहरूका लागि दशम भावमा विचार गर्दाखेरि दशम भावमा शुक्र दशमेश बृहस्पति हो र बृहस्पति स्वगृही भएर सप्तम भावमा केन्द्रमा बसेका कारण तपाईँको काम यो वर्ष अत्यन्तै राम्रो गरी चल्नेछ। एउटा व्यक्तिले गरेको काम पनि दुईटा, तिनवटा, चारवटा व्यक्तिले गरे जस्तो गुणात्मक भएर क्वालिटीयुक्त बनेर जानेछ र तपाईँलाई त्यही अनुसारको धन, मान, सम्मान, प्रतिष्ठा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी दशम भावमा रहेको चन्द्रमाले तपाईँको मातृसुखलाई पनि राम्रो बढाएको छ। आमाको स्वास्थ्य अथवा आमा तर्फबाट प्राप्त हुने सबै तरहका सुख तपाईँले प्राप्त गर्नुहुनेछ र पानी, दुध डेरी अथवा चामल अथवा रेस्टुरेन्ट इत्यादि व्यापार बिजनेस गर्ने मित्रहरूका लागि पनि यो चन्द्रमा निकै सहयोगी, निकै फाइदाजनक हुने देखिन्छ। त्यसर्थ मिथुन राशिका मित्रहरू जो पानीसँग सम्बन्धित दुध डेरी अथवा चामल अथवा रेस्टुरेन्ट इत्यादि बिजनेस व्यवसायसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूका लागि पनि यो शुक्र, यो चन्द्रमा अत्यन्तै प्रभावकारी, अत्यन्त फलदायी, राम्रो फलदायी देखिन्छ। त्यसै गरी तपाईँको 11औं रुमको मालिक बनेको ग्रह मङ्गल अष्टम भावमा बसेका कारण तपाईँको यदाकदा आम्दानी आउनु पर्ने टाइममा नआउन सक्ने, रोकिन सक्ने पनि योग देखिन्छ र यसले गर्दा तपाईँलाई अलिकति उद्विग्न, चिन्तित या टेन्सनमा लैजान सक्छ। यदि तपाईँले यस्तो नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यो वर्ष तपाईँको आयुष मङ्गलका लागि मङ्गलबार व्रत बस्नु, गणपतिको पूजा गर्नु या हनुमान चालिसा नित्य पाठ गर्नु तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ। त्यसै गरी आउनुहोस् प्रिय मित्र, मिथुन राशि हुने मित्रहरूका लागि वर्ष कुण्डलीको अन्तिम रुम 12औं रुमले के भन्छ तसम्बन्धमा विचार गर्दा के देखिन्छ भने 12औं रुमको मालिक बनेको शुक्र तपाईँको द्वादश भाव नवम भावमा देखिन्छ। नवम भाव भाग्य भाव, द्वादश भावको मालिक बनेको ग्रह भाग्य भावमा आयो भने यसले भाग्य बिगार्छ। भाग्य नबिग्रोस् त्यसका लागि तपाईँले केही न केही शुक्रबारका दिन दुर्गा भगवतीलाई सेतो फुल चढाएर या कन्याहरूलाई सेतो खानेकुराहरू, गुलियो खानेकुराहरू दिएर वितरण गरेर अथवा कन्याहरूलाई सेता कपडा, रुमाल आदि इत्यादि अनेकन सामग्री दान गरेर पनि तपाईँले यो भाग्य बिगार्न सक्ने सम्भावित एउटा अवस्थामा पुगेको शुक्रको नेगेटिभिटीलाई कम गर्न सक्नुहुन्छ र यो नेगेटिभिटी कम हुँदै पोजिटिभिटी बढ्दै जाँदा तपाईँको भाग्य बढोत्तरी हुँदै जान्छ, राम्रो हुन्छ र तपाईँको यो वर्ष अत्यन्त सुखमय बन्न सक्छ। आदरणीय प्रिय मित्रहरू, मिथुन राशि हुने मित्रहरूका लागि यो हामीले जो राशिफल प्रस्तुत गऱ्यौँ यो आफैमा कम्प्लिट नहुन सक्छ, राशिफल आफैमा कम्प्लिट हुँदैन पनि। तसर्थ यो त मोटामोटी सङ्केत मात्र हो र यदि तपाईँ कम्प्लिटली यसलाई जान्न चाहनुहुन्छ भने हामी यति बेला बे एरिया क्यालिफोर्नियामा उपलब्ध छौँ र तपाईँ यस आसपासका क्षेत्रमा हुनुहुन्छ भने हामीसँग भेटेर पनि तपाईँले हामी आफ्नो कुण्डली हेर्न, हेराउन र आफ्नो लाइफलाई, आफ्नो यो वर्षलाई अझ वेल म्यानेज गर्न सक्नुहुन्छ, अझ बढी लाभ लिन सक्नुहुन्छ, अझ बढी सुख शान्ति फिल गर्न सक्नुहुन्छ। यसका लागि तल दिएको लिङ्कमा हाम्रो सम्पर्क गर्नुहोला, हामीसँग सम्पर्क गर्नुहोला। र अन्त्यमा हाम्रो कार्यक्रम कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यसले हाम्रो पनि उत्साह बढ्नेछ र हामी यहाँहरूको सेवामा यस्तै अनेक तरहका कार्यक्रमहरू लिएर उपस्थित भइरहने शिव सङ्कल्प पनि यहाँहरू समक्ष राख्न चाहन्छौँ। यति भन्दै आजको हाम्रो यो मिथुन राशिको 2020 को वर्षफललाई यही पूर्णता प्रदान गर्दै बिदा हुन्छु म। हरि ओम।